हामी चाहिँ रेलवे स्टेसनमा छौँ, दार्जिलिङको रेलवे स्टेसन, र हामी यहाँ एउटा पसलमा छिर्दैछौँ। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै छु।
हामी यो फोटो बोकेर आएका छौँ निर्भीक तामाङको।
हजुर।
यो न्युज हेरिरहनु भएको छ?
हजुर, हेरेको मैले।
हामीले आज चाहिँ यो दार्जिलिङमा होइन, यहाँको ट्याक्सी स्ट्यान्डतिर अनि बजारतिर सबैजनालाई देखायौँ यो फोटो होइन। तपाईँको पनि पसल यहाँ रेलवे स्टेसनमा रहेछ। त्यो हुँदाखेरि अब कसैले काहीँबाट होइन कुनै चाहिँ नि तपाईँको अनाधिकृत तरिकाले उसलाई ल्यायो कि भन्ने आशंका पनि हुनसक्छ होइन। काहीँ दार्जिलिङको ट्याक्सी स्ट्यान्डमा छौँ र हामी चाहिँ निर्भीकको खोजी गरिरहेका छौँ, निर्भीकको बारेमा बुझिरहेका छौँ।
धन्यवाद सर, नमस्ते। यहाँ हाम्रो एउटा बालक हराएको सूचना छ। निर्भीक तामाङ हराइराखेको छ। कतै कहीँ भेट्नुभयो भने तपाईँहरूले जानकारी गराइदिनु होला। यहाँ नम्बर निर्भीक तामाङ,
निर्भीक तामाङ अहिले चाहिँ
यो नेपालको, हजुर हजुर, हेर्दै हुनुहुन्थ्यो, तपाईँहरूले हेर्नु भएको छ भने यही हो।
नेपाल हेर्दै हुन्थ्यो है। हामी चाहिँ उसलाई खोजिरहेका छौँ होइन, अब अहिलेसम्म फेला परेको छैन क्या ऊ चाहिँ। त्यही भएर हामी यहाँ चाहिँ फोटै बोकेर उसको अब यता दार्जिलिङ पनि आइपुग्यौँ।
उहाँको फोटो बोकेर हिँडेछ।
तपाईँले हजुर होइन, हामी सबैतिर दिन्छौँ, दिएको छ होइन। यो चाहिँ हामीले अब जस्तो उसको फोटो बोकेरै आज चाहिँ सबै यो ट्याक्सी स्ट्यान्डमा चाहिँ धेरैतिर बुझौँ भनेर। त्यस्तो भयो भने खबर गरिदिनुहोस् है। जाउँ अगाडि जाउँ ल। दर्शक बन्धु, हामी चाहिँ अगाडि जाँदैछौँ, बुझिरहेका छौँ। यो यहाँ हेरेर पनि सोधौँ न, यहाँ उभिरहनु भएको छ नि तपाईँहरू चालक हो?
हजुर नमस्ते, बस ड्राइभर हुनुहुन्छ।
चालक हो तपाईँहरू? ए,
यहाँ हाम्रो एउटा सूचना छ।
निर्भीक तामाङ हराएको थाहा छ तपाईँलाई? हेर्नु भएको छ न्युजहरू? त्यो बच्चा हराएको हेर्नु भएको छैन है?
यहाँ बालक हराएको सूचना भनेर लेखेको छ। निर्भीक तामाङ नाम छ, उहाँ हराइरहनु भएको छ। त्यसो हुनाले उहाँले कतै फोटो हामीले देखाइरहेको छौँ, कसैले फेला पार्न
हामीले यो हेर्दैछु नि।
हेर्दै हुनुहुन्छ है?
हेर्नु भएको छ। सम्पर्क भेट्नुभयो, कतै भेट्नुभयो भने सम्पर्क गरिदिनु होला।
यस्तो कहाँको उहाँ चाहिँ? यो हराएको चाहिँ दाजु हेर्नु त, यो 53 दिन भयो कि हराएको? 53 दिन भयो।
53 दिन है आमा।
हामी अहिलेसम्म खोजिरहेको छौँ क्या उसलाई, फेला परेन होइन। नेपालमा धेरै जग्गा खोज्यो, फेला नपरेपछि हिजो मिरिकतिर अब देखाउँदै हिँडेको छौँ होइन, खोज्दै हिँडेको छौँ। आज यता आएको छौँ क्या हामी, आज यतातिर खोज्ने हाम्रो योजना छ होइन। जस्तो कति देख्नुभयो भने चाहिँ तपाईँले यहाँको लोकल पुलिसलाई भए पनि भनिदिनुहोस् ल।
हुन्छ हुन्छ, देखियो।
देख्यो भेट्यो भनेदेखि निर्भीक तामाङ हो नाम है त। ल
हामी आज उनलाई खोजी गर्दैछौँ। दर्शक बन्धु, हामी चाहिँ उनलाई एकदमै खोजी गर्दैछौँ होइन।
हजुर नमस्कार, यता आइदिनुहोस् एकछिन। यो
यो हामी चाहिँ एउटा बच्चा हराएको विषयमा खोजी गर्दैछौँ होइन। यो थाहा छ तपाईँलाई नेपालबाट हराएको त्यो निर्भीक तामाङ भन्ने बच्चा हराएको छ नि, याद गर्नु भएको छैन? यही फोटोमा भएको बच्चा हो होइन। तपाईँले चाहिँ उसलाई कतै यसो सानो बच्चाहरू देख्नुभयो भने चाहिँ यहीँको स्थानीय प्रहरीलाई पनि खबर गरिदिनु होला होइन है। हेर्दै हुनुहुन्छ है तपाईँ?
युट्युबमा त हेरिरहेको छु यसको पुरै।
हेर्दै हेर्नु भएको छ।
हेरिरहनु भएको छ?
ल ल धन्यवाद, सहयोग गरिदिनु होला है त।
हराएको कहिले?
आज 53 दिन जति भयो।
ल हस् हस्, thank you.
हस् धन्यवाद। यो हेर्छु है।
हामी एकदम निर्भीकै खोजीमा छौँ, हामी निर्भीकलाई खोजिरहेका छौँ। आज 53 दिन भइसक्यो उनलाई। यहाँ हाम्रो गुरुजीहरूलाई यहाँ पनि देखाइदिउँ।
यहाँ नमस्ते गुरुजी, बालक हराएको सूचना छ। उहाँको नाम हो निर्भीक तामाङ। उहाँ हराउनु भएको आज करिब करिब 53 दिन जति भयो र उहाँको नम्बर छ।
काका हेर्नु त, यो चाहिँ हराएको 53 दिन भयो, नेपालबाट हराएको होइन, सानो 6 वर्षको बच्चा निर्भीक तामाङ भन्ने बच्चा हराएको है। आज चाहिँ हामी उनकै खोजीमा यता दार्जिलिङ आएको क्या। अब तपाईँहरू त यो ट्याक्सी लाइन रहेछ तपाईँहरूको होइन, अब धेरै खालको मान्छेहरू हुन्छ नि त, जस्तो पनि मान्छे हुन्छ होइन।
पेसेन्जरहरू चढेको हुन्छ, धेरैतिर जाने।
त्यो हुँदाखेरि चाहिँ हामीले अब तपाईँको काहीँ कतै फेला पर्छ कि अथवा तपाईँहरूले देख्नु भएको हुन्छ कि नयाँ मान्छे लिएर आयो भने त थाहा हुन्छ नि त। यसो भयो भने चाहिँ यहाँको लोकल पुलिसलाई खबर गरिदिनुहोस् ल। यहाँको लोकल पुलिसलाई खबर गरिदिनुहोस् अथवा त्यो बालबालिका सम्बन्धी काम गर्ने संस्थाहरू छ नि, त्यहाँ पनि खबर गरिदिनु भयो हुन्छ है।
हुन्छ, ल ल धन्यवाद।
ल ल, एकदम ध्यान दिनुहोस् ल। ल हामी यता यहाँ गाडीमा यहाँ देखाइदिउँ न, गाडीमा पनि अब धेरै। नमस्ते नमस्ते।
नमस्कार सबैजनालाई। यहाँ हाम्रो बालक हराएको सूचना छ। यो निर्भीक तामाङ नाम भएको व्यक्ति उमेर 6 वर्षको, उहाँ हराउनु भएको छ। अब उहाँ हराउनु भएको चाहिँ करिब करिब 53 दिन जति भयो। नेपालतिर निकै दिन भयो। अनि हामीले खोजी कार्य जारी राखेको छ, अहिलेसम्म कहीँ पत्तो लागेको छैन। र तपाईँहरूले कुनै किसिमले भेट्नुभयो देख्नुभयो भने तपाईँहरूको नजिकको कार्यालयतिर सम्पर्क गरेर बुझाइदिनु हुन अथवा सम्पर्क नम्बरमा फोन गरिदिनु हुन अनुरोध गर्दछौँ।
हामी यतैबाट छिरौँ ल। हामीले ट्याक्सीको चालकहरूलाई चाहिँ ज्यादा फोकस गर्छ।
हजुर हजुर
हजुर, यसको चालक हो
के को लागि हो? के हो?
होइन? हामी एउटा बच्चा हराइरहेको छ, त्यो खोजिरहेको छौँ क्या।
कहाँको बच्चा?
इलामबाट हराएको होइन, निर्भीक तामाङ हराएको।
इलामबाट हराएको यो बच्चा
हजुर
आज लगभग 54-55 दिन भइसक्यो।
54-55 दिन भयो।
भयो,
हामीले नेपालमा, हामी नेपाल।
हजुरहरू चाहिँ कहाँको हुनुहुन्छ?
नेपालकै हो।
नेपालबाट
हजुर
हजुर हजुर।
हराएको। अन्त पाउनु भएको छैन नानी?
छैन छैन।
यो तपाईँले उयो फ्लास गरिराख्नु, न्युजमा दिनु, यहाँ माथि दिनुभयो न्युजमा, यहाँ माथि न्युजमा जानुहोस् त।
यो सानो न्युजमा आइरहेको छ, यहाँ न्युजमा चाहिँ दिएको छैन। ए हुन्छ,
यो बिल्डिङको लास्टमा छ।
हेर्नु भएको छ है। आज त लगभग 54-55 दिन भइसक्यो अनि ऊ हराएको।
ए पाउनु भएको छैन?
पाएको छैन।
खोज्दै खोज्दैछ। हजुर,
के भएर हराएको नानी?
कसले?
अन्त
हिजो को तपाईँहरू होला हिन्दीमा बताइरहेको थियो
होइन, हाम्रो टिम सबै छ, सिलगढीतिर नि खोजिरहेछ होइन,
के भएर हराएको उहाँ नानी चाहिँ?
उहाँ स्कुल जाँदा हराएको होला,
हिजो मिरिकतिर नि खोजियो, दार्जिलिङतिर नि खोजिरहेछ
के भएर?
स्कुल जाँदाखेरि हराएको,
होइन।
ए स्कुल जाँदा
बेमा बेमा बेमा
बिहेमा जाँदाखेरि हजुर
बिहेबाट हराएको?
बेमा जाँदा चाहिँ हराएको
ए अन्त यो हजुरहरूलाई सम्पर्क चाहिँ कहाँबाट गर्नुपर्ने? नानी पाइहाल्यो के भयो भने?
होइन। तपाईँहरूले यो पाउनुभयो भने चाहिँ यहाँको लोकल पुलिसलाई भनिदिनु भयो भने पनि हुन्छ।
ए यसो पायो भने उयो गरौँला नि।
अब लोकल पुलिससँग छ होइन, हामीले कोअर्डिनेट गरिरहेको छौँ। त्यो हुँदा यहीँको लोकल पुलिसलाई भनिदिनु भयो भने पनि, अथवा चाहिँ त्यो बालबालिकाको पक्षमा काम गर्ने संस्था छ नि, उसलाई जिम्मा दिनुभयो भने पनि हुन्छ।
संस्था।
त्यस पछाडि थाहा हुन्छ नि त।
त्यो त हामी उयो गरिरहँदा भेटिहाल्यो भने चाहिँ पुलिसलाई दियो भने चाहिँ राम्रो।
हुन्छ, मजाले हुन्छ।
पाएको छैन।
इलामबाट बिहेमा गएको, धरानको बच्चा हो होइन, धरानको बच्चा
इलाममा
धरानबाट आएको रहेछ।
हो, तर बिहेमा जाँदा मावली घरमा बिहेमा गएको, त्यहीबाट हरायो क्या।
ए एउटा त फेरि बोजू सँगसँगै जाँदा हरायो भन्छ, त्यही नानी हो।
यो हो, यही नानी हो।
यही नानी हो, ए
बोजूसँग अर्को बाटोमा यतापट्टि अर्को बाटो लाग्यो, बोजू चाहिँ नानी आउँछ भनेर घर गयो भने त्यही नानी।
त्यही
यही नानी हो।
ए अझै पाएको छैन?
नानी हो, हजुर पाएको छैन,
छैन दाजु,
यो खबर त उहिले सुनेको नि हामीले।
हामी अझै खोजिरहेको
बोजू सँगसँगै थियो अरे, बोजू चाहिँ घर गयो अरे, नानी चाहिँ यता अर्को बाटो लाग्दा आमा।
थियौँ। यही नानी हो।
ए त्यही नानी हो, अझै पाएको छैन?
हजुर, छैन।
पाएको छैन।
अब तपाईँहरू चाहिँ चालक हो होइन, अब चालक तपाईँहरूको गाडीमा त जस्तो खालको मान्छे पनि बस्न सक्छ नि त।
हामी चालक हो। ठिकै हो।
त्यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूलाई हामीले भन्यौँ भने अझ बढी थाहा हुन्छ भन्ने हिसाबले है।
बढी फोकस गर्नुको कारण चाहिँ तपाईँहरूलाई। ल हस्।
ल याद गरिदिनुहोस् ल, हस् है त। हामी अझै यता चालकहरूलाई नै सोधौँ त। तपाईँले नि हेर्दै हुनुहुन्छ है न्युज?
कन्टिन्यू हो, हामी भेट्यो त उयो गरिदिइहाल्छु म।
ल कहीँ देख्यो भने भन्नु होला ल। ल हामी उता छिरौँ ल। अब हामी चाहिँ दार्जिलिङमा छौँ, निर्भीकको खोजी निरन्तर छ। हामीले दार्जिलिङको यो ट्याक्सी स्ट्यान्ड हो। हामी एकछिनमा तपाईँको रेलवे स्टेसनमा पनि जानेछौँ। गुरुजी नमस्ते।
नमस्ते गुरुजी, हाम्रो यो
हामी सानो एउटा बच्चा चाहिँ हराएको कारणले खोजी गर्दैछौँ है। अब तपाईँ चालक हुनुहुन्छ होइन, हेर्नु भएको छ यो बच्चा हराएको थाहा छ हजुरलाई? ऊ चाहिँ नेपालबाट हराइरहेको छ, अनि त्यही भएर आज हामी खोजी गर्दैछौँ, दार्जिलिङ आइपुगेका छौँ। हजुरले यो बच्चालाई कहीँ देख्नुभयो भने नि यहाँको लोकल पुलिसलाई जिम्मा लगाइदिनुहोस् ल, अथवा यहाँको त्यो बालबालिका सम्बन्धी त्यो केटाकेटी सम्बन्धी काम गर्ने संस्थाहरू हुन्छ नि, उसलाई भने भनिदिनुहोस् है।
उहाँको नाम चाहिँ निर्भीक तामाङ,
हजुर कुन रुटमा कुदाउनुहुन्छ?
लेबुङ। ए हजुर यता, हजुर हजुर।
हजुर हस् गुरुजी है, धन्यवाद। हामी अब ट्याक्सी स्ट्यान्डतिर गएर खोजिरहेका छौँ। हामी यहाँ पसलतिर पनि पुग्दैछौँ, हामी सबैलाई बुझ्दैछौँ। यहाँ बस्ने दिदीहरूलाई पनि देखाइदिउँ, यो नाम्लो बोकेर बस्नु भएको छ नि उहाँलाई पनि देखाउँ, सोधौँ।
नमस्ते बहिनी।
दिदी यो बच्चा हराएको भिडियो हेर्नु भएको छ? थाहा छैन?
यो बच्चा इलामबाट हराएका छन्। आज धेरै दिन भयो। उहाँको नाम निर्भीक तामाङ हो। अनि उहाँ हराइरहनु भएको 53-54 दिन भयो। अहिलेसम्म कहीँ पत्ता लागेको छैन। कतै कहीँ भेट्नुभयो भनेदेखि तपाईँले यहाँको लोकल पुलिसको साथमा खबर गरिदिनु भयो भने उहाँबाट हामीलाई प्राप्त हुनेछ है त।
उता बस ट्याक्सीतिर, ट्याक्सीहरूलाई नै, किनभने यहाँ चाहिँ अब प्रायः नेपाली भाषी नै हुनुहुन्छ होइन सबैजना, अनि उहाँहरूलाई नै
हजुर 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 उहाँहरूलाई एकदिन। हजुर नमस्ते। यहाँ हाम्रो बालक हराएको सूचना छ।
कति व्यस्त है मान्छेहरू, सुन्नै चाहँदैन।
हजुर
जाउँ यता जाउँ त, यता ट्याक्सीतिर सोधौँ ल। यहाँ ड्राइभरहरूलाई नै, सानो ड्राइभरहरूलाई चाहिँ अलिक बढी थाहा हुन्छ नि त।
हजुर हजुर
हामी चाहिँ दार्जिलिङमै छौँ, बच्चाको खोजी निरन्तर छ। उहाँ हाम्रो गुरुजीहरूलाई सोधौँ। के हो
हजुर नमस्कार है। यहाँ हामी सानो सूचना लिएर आएका छौँ, हाम्रो बालक हराएको सूचना।
ए यो हजुर हजुर हजुर, निर्भीक तामाङ।
तपाईँ थाहा पाउनु भएको छ, हेर्नु भएको छ? निर्भीक तामाङ, हजुर ओके।
हामीले सेयर पनि गर्दैछौँ।
उहाँलाई अनि कतैबाट।
हामीले नेपालतिर धेरै खोज्यौँ होइन।
मैले पनि उसको भिडियो हेरिरहन्थेँ प्रायः कि।
हामीले सेयर पनि गर्दैछौँ।
हामी पुरा सेयर गरिदिएको छु
ल धन्यवाद धन्यवाद धन्यवाद।
ए हुन्छ,
यताउता हो।
अनि
तपाईँहरूले जस्तो अब उसलाई देख्नुभयो भने चाहिँ यहाँको लोकल पुलिसलाई होइन, हामीले कोअर्डिनेट गरेका छौँ, लोकल पुलिसलाई जिम्मा दिनुहोस् है।
हजुर हुन्छ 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 दाजु, हुन्छ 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 हुन्छ।
हस् हस् ल धन्यवाद।
हुन्छ। हामी निरन्तर निर्भीकको खोजीमै छौँ। उहाँलाई पनि फोनमा बोल्दै हुनुहुँदो रहेछ है।
व्यस्त हुनुहुँदो रहेछ। सर नमस्ते।
नमस्ते नमस्ते।
यो हाम्रो बालक हराएको सूचना छ। उहाँ इलामबाट हराउनु भएको, करिब करिब 6 वर्षको उमेरको, र उहाँ हराउनु भएको चाहिँ 53 दिन भयो, आजसम्म भेटिएको छैन।
53 दिन भइसक्यो, 53-54 दिन भयो।
हजुरहरू यहाँ गाडीको चालक भएको कारणले कोही पेसेन्जरहरूबाट कतैबाट तपाईँहरू डुलिरहनुहुन्छ, कतै पत्ता लाग्यो भने तपाईँहरूको नजिकको प्रहरी अथवा पुलिस स्टेसनमा खबर गरिदिनु भयो भने पनि हामीले त्यहाँबाट सजिलो हुन्छ।
हुन्छ, अलिक यसो गर्नुहोस् न, फोटो खिचिराख्छु।
ए हस् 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 हस्
ए हुन्छ हुन्छ, फोटो लिनुहोस् न है।
नानी भेटेको छैन अझै?
हस् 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 भेटेको छैन।
छैन नि, हामी खोजे खोजेछौँ आजै दार्जिलिङ आयो।
हजुर पायो भने चाहिँ अब हामी हजुर।
तपाईँ पनि चालक हुनुहुन्छ है? कुन रुटमा चलाउनुहुन्छ?
ल ल हस् ल
म त
लोकल चलाउनु।
ए ल ल हजुर
ए अस्ति हराएको त
तपाईँले पनि यो भेट्नुभयो भने, काहीँ देख्नुभयो भने भनिदिनुहोस् ल। यहाँको लोकल पुलिसलाई खबर गरिदिनु भयो भने हुन्छ।
हस् हस्
यहाँ त फेरि त्यो विभिन्न सङ्घ संस्थाहरू छ नि त बालबालिकाको, एकचोटि बरु फोटो खिचेर
छ
होइन, यो
सेयर गरिदिनुहोस् न है।
भाइ त 50 दिन भयो त नानी हराएको त।
53 दिन भयो
53 दिन भयो आज।
झाँक्रीले त पाइहाल्छ भन्दै थियो त।
झाँक्री।
ए धामी झाँक्रीले केही नापेन,
युट्युबहरूमा हेर्छु नि त म, हिँड्यो
हजुर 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 ल
धामी झाँक्रीले केही नापेन।
हुन्छ, पाउँछ पाउँछ।
ल धन्यवाद।
हुन्छ ल, सेयर गरिदिनुहोस् ल। ल
यो बालक हराएको सूचना लिएर आएका छौँ हामी।
हामी चाहिँ निर्भीकलाई खोज्दै आएको छौँ कि आज।
बालक हराएको सूचना निर्भीक तामाङ। हौ उयो सिएसको।
यो हेर्नुभएको छ यो सूचना?
यो हेरेको छैन त।
यो चाहिँ इलाम जिल्लाबाट हराएको होइन, धरानको नानी हो।
ए हजुर हजुर हजुर।
आज 54-55 दिन भइसक्यो लगभग होइन, उसलाई अहिलेसम्म हामीले भेट्न सकेका छैनौँ।
ए हजुर हजुर।
त्यही कारणले आज चाहिँ अब हामी यहाँ आएको, हामीले स्पेसली आज चाहिँ चालकहरू ड्राइभरहरूसँगै कुरा गरिरहेको छौँ कि,
ए हजुर।
किन
किनभने तपाईँहरूको गाडीमा त जस्तो पनि मान्छे चढेको हुनसक्छ, त्यही कारणले आज बढी फोकस हामीले तपाईँहरूलाई गरिरहेको छौँ कि।
ए हजुर हजुर हजुर।
र त्यस्तो काहीँ भेट्नुभयो भने नि यहाँ लोकल पुलिसलाई तपाईँले खबर गरिदिनु होला है।
एकदम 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 एकदम। ल यहाँ हाम्रो इलामबाट एकजना बालक 6 वर्षीय निर्भीक बालक हराएको रहेछ। हाम्रो जति पनि चालक दाजुभाइहरू कसैले देख्नुभयो भने हाम्रो यहाँनिर पुलिस थानामा के अरे इन्फर्म गरिदिनु हुन आशावादी छौँ।
धन्यवाद धन्यवाद।
तपाईँ यहाँनिर सिलगढी स्ट्यान्डमा पनि जानु।
नेपालबाट इलामबाट हराएको आज 53 दिन भइसक्यो।
ए हुन्छ हुन्छ।
दर्शकवृन्द, हामी चाहिँ एकदमै ज्यादा यहाँ खोजीमा छौँ। ल, हामी खोजीमा छौँ, निर्भीकको खोजी गरिरहेका छौँ। हामी गुरुजीहरूलाई नै देखाउनेछौँ, प्रायः चालकहरूलाई पनि सोध्नेछौँ, पसलमा नै छिर्नेछौँ हामी, पसलतिर पनि छिर्छौँ। यहाँ हाम्रो यहाँ सोधौँ न,
गुरुजी नमस्ते। यो हाम्रो एउटा बालक हराएको सूचना
निर्भीक हराएको थाहा छ हजुरलाई? हालेको छ, सबैतिर हालेको छ होइन।
हालेको छ।
अब यो बच्चा, यो फोटोमा देखिएको बच्चा कहीँ देख्नुभयो भने चाहिँ नि हस्, यहाँको प्रहरीलाई खबर गरिदिनुहोस् है।
धन्यवाद।
नेपालको इलामको बच्चा हो। हामी एकदम खोजीमा छौँ निर्भीकको। अलिक परतिर जाउँ होला, काम गर्दै हुनुहुन्छ उहाँ, पर उभिरहनु भएको चालकहरू हुनुहुन्छ दाइहरू।
नमस्ते। यहाँ हाम्रो बालक हराएको सूचना छ।
ए हजुर।
निर्भीक तामाङ नाम हो। त्यही भएर इलामबाट हराएका छन्। त्यही भएर कतै पाउनुभयो भनेदेखि चाहिँ तपाईँहरूले नजिकका पुलिस थानातिर तपाईँले सम्पर्क गरिदिनु होला। हजुर नमस्कार।
नमस्कार।
यो हाम्रो बालक हराएको सूचना
हजुर
यो भिडियो हेर्नुभएको छ?
इलामबाट हराएको छ।
हजुर
भिडियोहरू हेर्नु भएको छ भने फोटो यही हो।
हजुर।
उहाँको नाम निर्भीक तामाङ हो। वर्ष 6 को छ उहाँ चाहिँ, 6 वर्षको।
6 वर्ष। हजुर।
र तपाईँहरूले गाडीको ड्राइभरहरूले कतै जाँदा पेसेन्जरबाट पनि त्यस्तो कसै कुनै फेला पऱ्यो भनेदेखि चाहिँ तपाईँहरूले नजिकको पुलिस थानामा रिपोर्ट गरिदिनु भयो भने उहाँबाट चाहिँ हामी
थाना 98 सेभ गरेर त भाइ 9842। यो चाहिँ कसको नम्बर?
यो आफ्नो आफन्तको नम्बर
यो चाहिँ उसको आफन्तको।
98 होइन लियो लियो।
हो, फोटो खिचेर राख्नु। ल ल धन्यवाद धन्यवाद।
हुन्छ।
हामी निरन्तर निर्भीकको खोजीमा छौँ।
अहिले हामी दार्जिलिङमा छौँ, यो अत्यन्तै व्यस्त ठाउँ र हामीले चाहिँ यो ठाउँमा पनि अब काहीँ नभेटेपछि आशंकाको भरमा अहिले हामी दार्जिलिङ आएका छौँ। हुनसक्छ अलिकति अगाडि जाउँ दाजु, गाडी आयो। हामीले खोजी गरिरहेका छौँ, कहीँ फेला परेको छैन। तसर्थ हामी चाहिँ उनलाई खोजी गर्दै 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 यता आइपुगेका छौँ अहिले।
ल हजुर नमस्कार है। यो बालक हराएको सूचना, इलामबाट हराएको अलि 53 दिन जति भयो, कहीँ फेला परेको छैन। उहाँको नाम निर्भीक तामाङ हो, वर्ष 6 को उहाँ इलामबाट हराउनु भएको छ। र हामीले अहिले आजसम्म चाहिँ खोजी प्रयास जारी नै छ, कतै पत्तो नलागेको हुनाले यताबाट यो ठाउँ यो दार्जिलिङ डिस्ट्रिक्टको एरियातिर पनि कतै अब हाम्रो चालकहरूसँग हामीले सम्पर्क गऱ्यौँ भने चाहिँ कतै पाउन सकिन्छ भन्ने आशाले यहाँ हामी खोजी कार्य जारी राखेका छौँ। धन्यवाद। हजुर होइन, पर्दैन, यो हामी देखाउँदै हिँडेको मात्रै हो।
यसो गरौँ दाजु, यो सिलगढी